सुदन गुरुङ र मिराज ढुङ्गाना गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका दुई मुख्य अनुहार हुन्। एउटै आन्दोलनले उनीहरूलाई चिनाएको भए पनि त्यसपछि दुवैले रोजेको बाटो भने फरक रह्यो। सुदन गुरुङ आन्दोलनपछि रास्वपामा प्रवेश गरे, निर्वाचन जिते र अहिले गृहमन्त्रीको जिम्मेवारी सम्हालिरहेका छन्। अर्कोतर्फ मिराज ढुङ्गानाले भने कुनै राजनीतिक दल रोजेनन्, चुनाव पनि लडेनन् र स्वतन्त्र अभियन्ताकै रूपमा सरकार र राजनीतिक दलहरूमाथि निरन्तर खबरदारी गरिरहेका छन्।
जङ्गी अड्डाबाट सेनालाई यस्तो सस्तो हलुको फितलो तरिकामा निकाल्दैन थियो, तर क्षमता भएन कि विवेक भएन कि के भएन, यो तरिकामा सेनालाई यदि सस्तो पारियो भने आउँदो दिनमा आएको कुनै पनि खालको चाहिँ द्वन्द्व जस्तो घटनामा धेरैको ज्यान जान्छ। त्यो कारणले प्रधानमन्त्रीज्यू, सुरुमा यो देशमा चाहिँ पुलिसलाई चाहिँ तपाईँको नन लिथल वेपन दिनुहोस्। लाइभ एम्युनेसन चाहिँ सबै द्वन्द्वको चाहिँ एउटा मात्रै जवाब होइन। त्यस कारणले असुर ग्यासदेखि लिएर रबर बुलेट्सदेखि लिएर पानीको फोरादेखि यो प्रशस्त राख्नुहोस्, किनभने यो देश द्वन्द्वको लागि एकदम प्रोन देश हो। हामी दुईवटा ठुलो शक्ति राष्ट्रको बिचमा बस्छौँ एउटा कुरा, र दोस्रो भनेको हामी 142वटा चाहिँ जातिको चाहिँ साझा घर हो। यो कारणले यो जहिले पनि देशमा द्वन्द्वको अवस्था हुन्छ र जहिले पनि तपाईँले एसएलआर दिएर पठाउनु भयो भने जेनजी आन्दोलनभन्दा ठुलो नरसंहार पनि आउने दिनमा हुनेवाला छ।
एउटै आन्दोलनबाट उदाएका यी दुई युवा बीच अहिले सार्वजनिक रूपमै वाकयुद्ध सुरु भएको छ। गृहमन्त्री सुदन गुरुङले केही जेनजी अभियन्ताले आन्दोलनको रगत र बलिदानमाथि राजनीति गर्न खोजेको आरोप लगाएपछि मिराज ढुङ्गानाले त्यसको प्रतिवाद गरेका छन्। बिहिबार घाइते जेनजी नेपालको कार्यालय उद्घाटन कार्यक्रममा बोल्दै गृहमन्त्री गुरुङले 3-4 जना जेनजीहरूले आफूहरूको रगत र बलिदानमाथि राजनीति गर्न खोजेको बताएका थिए।
शहीद परिवार, घाइते।
नराम्रा कुराहरू सरकारलाई हामीले खबरदार गर्ने यही संस्थाबाट गर्ने माग मुद्दा मात्र नभएर सम्पूर्ण यो जेनजी विद्रोहको माग मुद्दालाई।
घाइते जेनजी नेपालको केवल एउटा संस्था होइन, यो हाम्रो साझा योद्धाको हैसियतले यहाँ उपस्थित भएको छु। हामी मध्ये धेरै अझै पनि शरीरमा गोलीको डाम र छर्रा पीडित होइनौँ, हामी परिवर्तनको साक्षी हौँ।
त्यसपछि सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै मिराज ढुङ्गानाले 10-12 बोतल पानी बाँडेर सांसद र मन्त्री पद पाउनेले अरूलाई राजनीति गर्न खोजेको भन्न नसुहाउने टिप्पणी गरे। उनले लेखेका छन्, पानी बाँड्न आन्दोलनमा आएकाहरूले के बुझ्छन् र? आन्दोलन पानी बाँडेर होइन, विचारले हुन्छ। मिराजको त विचार नै काफी रहेछ। पानी नै खान नपाएर सायद कोही आन्दोलनमा आएका थिए र फेरि 10-12 थान पानीका बोतल बाँडेर 1-2 थान सांसद र मन्त्री पद पाउनेले अरूलाई राजनीति गर्न खोजेको भन्न सुहाउँदैन। मिराजले आफूलाई पनि सुरुमै रास्वपाले अफर गरेको तर वस्तुस्थिति बुझेर नगएको दावी गरेका छन्। उनले थप लेखेका छन्, 2-3 थान पदको मौका नआएको होइन, सायद यो कुरा पानी बाँड्ने दाईलाई मजाले नै थाहा छ, कसैले बुझ पचाउनु पर्दैन, बस मैले पहिले घन्टीलाई बुझेर चुपचाप घन्टी छाप मात्रै भन्न सकिनँ। उनी यतिमा मात्रै रोकिएका छैनन्। मिराजले आफूलाई छोएर देखाउन गृहमन्त्री गुरुङलाई चुनौती समेत दिएका छन्। उनले लेखेका छन्, कानुनी राज्यमा सरकारको लठालिङ्ग अवस्थालाई सुधार गर भन्दै सुझाव दिँदा चेतावनी दिनेलाई म त के चेतावनी दिन चाहन्छु भने छोएर देखाए मानौला। लोकतान्त्रिक व्यवस्थामा आन्दोलनबाट सत्तामा पुगेका व्यक्तिहरू र आन्दोलनमै रहने अभियन्ताबीच मतभेद हुनु अस्वाभाविक होइन। सत्तामा पुगेपछि जिम्मेवारी फराकिलो हुन्छ। आन्दोलनका बेला गरिएका बाचा कार्यान्वयन गर्न प्रशासनिक प्रक्रिया, कानुनी सीमा र राजनीतिक दबावको सामना गर्नुपर्छ। गृहमन्त्री गुरुङले पनि आफूले 4 महिनादेखिको लगातारको आन्दोलनका कारण प्रभावकारी रूपमा काम गर्न नपाएको गुनासो गरेका छन्। उनको दृष्टिकोणबाट हेर्दा निरन्तरको आन्दोलनले नीति निर्माण र कार्यान्वयनमा अवरोध पुर्याएको हुन सक्छ। तर अर्कोतर्फ लोकतन्त्रमा सरकारमाथि निरन्तर निगरानी राख्नु नागरिक समाज र अभियन्ताको दायित्व पनि हो। मिराजले यही भूमिकालाई निरन्तरता दिएको देखिन्छ। आन्दोलन सकिएपछि पनि सरकारलाई प्रश्न गर्ने अधिकार आन्दोलनकारीहरूले गुमाउँदैनन्। सुदन गुरुङ र मिराज ढुङ्गाना बीचको वाकयुद्ध दुई व्यक्तिको व्यक्तिगत प्रतिस्पर्धा भन्दा पनि ठूलो राजनीतिक सन्देश बोकेको विषय बनेको छ। यसले आन्दोलनबाट जन्मिएको पुस्ता अहिले दुई धारमा विभाजित भएको प्रश्नै पार्छ। एउटा धार राज्य सञ्चालनको जिम्मेवारीमा पुगेको छ भने अर्को धार सत्तामाथि निगरानी गर्ने नागरिक अभियानमै अड्किएको छ। लोकतान्त्रिक व्यवस्थामा दुवै भूमिका उत्तिकै आवश्यक हुन्छन्। सरकारलाई काम गर्ने अनुकूल वातावरण चाहिन्छ भने नागरिकलाई पनि सरकारमाथि प्रश्न गर्ने स्वतन्त्रता हुनुपर्छ। त्यसैले यो विवादलाई व्यक्तिगत आरोप प्रत्यारोप भन्दा पनि आन्दोलनको मूल्य, राजनीतिक उत्तरदायित्व र नयाँ पुस्ताको नेतृत्व कसरी परिपक्व बन्न सक्छ भन्ने बहसका रूपमा हेर्नु जरुरी छ। अन्ततः जेनजी आन्दोलनको सफलता सत्ता प्राप्तिमा होइन, त्यसले उठाएको सुशासन, पारदर्शिता, उत्तरदायित्वका मूल्यहरू व्यवहारमा स्थापित गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराले निर्धारण गर्नेछ।